दन्तकाली।
उता।
छिन्ताङ।
छिन्ताङ जानु सुरुमा हामी त दन्तकाली जानु लाग्छौँ। यहाँनिर ट्याक्क सुरुमा मन्दिर ट्याक्क दर्शन गर्ने सुरुमा यहाँनिर, अनि त्यसपछि हामी फेरि लागिहाल्छौँ एक सानो। ल होइन, स्काई वाक ट्याक्कै हामी यहाँ भेट अलिक मासतिर छौँ, भेटा यो चोक भयो होइन, स्काई वाक कस्तो राम्रो देखेको। तमर पुल आइसक्यौँ यहाँ ट्याक्क हेर्नु खोला यस्तो छ नि बाफ आएको चाहिँ म चाहिँ आएको छु ट्याक्कै भित्र त्यो गाडीमा हावालाई कपाल बिगार्छ भने मैले यो मम्मीको स्कार्फ लगाएको। खोला यति ठुलो आएको साथीहरू, यहाँ नि मुनि खोला कस्तो डर लागेको छ यहाँ नि। Welcome to Chhintang Pintang Pintang. ल यस्तो दामी वेदर छ अहिले चाहिँ, सिमसिम पानी पनि कस्तो राम्रो।
कस्तो सिनारी।
Welcome to Chhintang बजार थलथले। यहाँ आन्टी चाहिँ जित्नु भइसक्यो हाम्रो कुन पदमा हो होइन। अनि यहाँ मम्मीले चाहिँ कतिको सहयोग गर्यो?
हेर 100 रुपियाँमा यति सबै।
गाउँ नै उठाएर ल्याउँछ क्या तपाईँले?
गाउँ नै उठाइ, सबै त्यहीँको उठाइदिएको हो बिचरा।
सो हे गाइस, सबैजना स्वागत छ मेरो फ्रेस भिडियोमा। So welcome back to my this boy Himanshu. So आज तपाईँलाई नयाँ भिडियो, नयाँ दिन, नयाँ सुरुवात गर्दै सो नयाँ भ्लगमा तपाईँ सब सम्पूर्णलाई स्वागत छ। र तपाईँहरूले माया तपाईँको साथ सपोर्ट देखाएर अहिलेसम्म यहाँसम्म ल्याउनु भएको छ, त्यसको लागि आभारी व्यक्त गर्दै सबैजनालाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु है त। अनि यदि तपाईँ सब्सक्राइब गर्नुभएको छैन च्यानलमा सब्सक्राइब गर्नु होला है त, अझै योभन्दा माया देखाइदिनु होला। ए के हो यस्तो यो, ल ठिक छ। अनि आज हामी कहाँ जान लागेको छौँ भनेर तपाईँ थम्बनेल हेर्छौँ अरू त्यो भिडियो भनेर। सो हामी जान लागेको छौँ कहाँ भन्दाखेरि खुकु छिन्ताङ भन्ने मन्दिर छ, जुन चाहिँ धनकुटा जिल्लामा पर्दो रहेछ होइन। अनि त्यहाँ चाहिँ विशेष अब त्यो त छ्याप्ती भन्ने देवीको भन्छ नि, त्यहाँ धेरै जस्तो रहेछ। प्लस अनि त्यहाँ चाहिँ भनेको बेलुका मात्रै मन्दिर खुल्दो रहेछ क्या। त्यो चाहिँ मैले जस्ट जाने भनेर थाहा पाएपछि मात्रै थाहा पाएँ मैले पनि। सो त्यही भएर चाहिँ अहिले हामी ट्याक्क 12-1 बजी अहिले यहाँदेखि हिँड्नु लागेको, अनि खुकु छिन्ताङ भन्ने ठाउँ जानु लागेको होइन। सो त्यहाँ चाहिँ बेलुका मात्रै पूजा हुँदो रहेछ, राति मात्रै। सो अब चाहिँ हामी जानु लागेको यहाँदेखि चाहिँ मम्मी र म। प्लस अनि हिजो तपाईँहरूले योभन्दा अघिल्लो भ्लग हेर्नुभएको होला, सो के कस्तो भनेर हिजोको भ्लगमा यही हो क्यामीको भेस्ट होइन, ट्याक्क यो हाफ प्यान्ट किनेको है, जुत्ता त पहिलाकै छँदैछ, हाफ प्यान्ट लगाएर ट्याक्क this is my OTT ट्याक्कसँग हेर्न सक्नुहुन्छ सर र ट्याक्क सिधा एउटा सिधा ऐना चाहिँ हुनुपर्छ यहाँनिर, त्यो छैन साथीहरू है। ट्याक्क पारामा रमाइलो छ सबैजनालाई है त। अनि सो के कस्तो लाग्छ यो क्यामीको भेस्ट? धेर परेन, त्यो 24-25 सय पऱ्यो त्यही हो होइन। अनि यो हाफ प्यान्ट, त्यही जुत्ता, दिसमा OOTD होइन, OTT होइन। सो आज एकदम हर्षित छु, खुसी छु, किन भन्दाखेरि त्यस्तो ठाउँमा जानु पाउँदाखेरि, त्यस्तो मन्दिरमा जानु पाउँदा एकदम खुसी छु। अनि त्यो तपाईँलाई अब बिच बिचमा भन्दै गरौँला के के कसो भनेर। सो अब चाहिँ हामी लाग्दैछौँ, दिउँसो ओभर घाम छ। सो अब हेरौँ उतातिर के कस्तो गर्मी छ है के छ भनेर। सो आज सायद आज हामी आजै आउँछौँ जस्तो लागेको छ। सो हेरौँ के कस्तो हुन्छ, जस भ्लग अन्त्यमा हेर्नु होला। So keep watching, keep loving. So तपाईँहरूलाई अब हामी अब एकचोटि अलिक उता पर गएर तपाईँहरूलाई म भेट्छु है त। ल साथीहरू, हामी फाइनली अब आन्टी घरमा आइसक्यौँ यहाँनिर। सो यहाँ चाहिँ आन्टी हुन्छ है।
त्यहाँको यात्रा छिन्ताङ, छिन्ताङ दन्तकाली हुँदै छिन्ताङ।
कहाँ आन्टी? दन्तकाली धरान भयो भने अन्त नआएर आयो कि पसिना आएको यो मुखमा चाहिँ?
अन्त अनि त्यहाँबाट उता छिन्ताङ। पसिना आएको नि कति धेरै।
यहाँहरू।
मलाई त यस्तै हो त, मलाई यस्तै।
ल साथीहरू, अहिले चाहिँ हामी होइन, अहिले चाहिँ हामी साथीहरू तर जाउँ जङ्गलमा तर चोकमा छौँ। प्लस अनि हामी पछाडि डोमी छ, अनि मम्मी यहाँ छौँ। अनि यहाँ चाहिँ हाम्रो गाडी छ होइन, अगाडि सामान यसो निस्किनु भयो, तर हामीलाई चाहिँ निकालेर उनीहरू सबजना चाहिँ भित्र बसिरहनु भएको छ आनन्दले। अनि अहिले फेरि यस के अरे यो कालो सिसा लाउँपछि भित्रको सब देखिन्छ है सब भित्र। सो के छ अनि अगाडि छ कस्तो लुक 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 कामे त भित्र खाँदैन, भित्र एसीबाट एकै दिन के झन् लुक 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 काम थाल्यो यार। हामी पहिला के अरे उताभन्दा सुरुमा दन्तकाली जानु लागेको छु। So this is a new attire ट्याक्कसँगले होइन। अनि यहाँ सबैजना यता आन्टी दाई। ल सर, ट्याक्कसँग हामी अहिले दन्तकालीमा सुरुमा आएको छौँ होइन। सो सबैजना यहाँ हुन्छ। सो म चाहिँ यतापट्टि छु। सो सुरुमा हामी चाहिँ दन्तकाली उहाँ जानुभन्दा आन्टी, म त उहाँको नाम बिर्सेँ फेरि, कुन मन्दिर हो अरे?
दन्तकाली।
उता।
छिन्ताङ।
छिन्ताङ जानुभयो सुरुमा हामी त दन्तकाली जानु लाग्छौँ यहाँनिर ट्याक्क सुरुमा मन्दिर ट्याक्क दर्शन गर्ने सुरुमा यहाँनिर, अनि त्यसपछि हामी फेरि लागिहाल्छौँ एक सानो दर्शन गरेर हामी कुदिहाल्छौँ।
ल साथीहरू होइन, स्काई वाक ट्याक्कै हामी यहाँ भेट अलिक मासतिर छौँ, भेटा यो चोक भयो होइन, स्काई वाक कस्तो राम्रो देखेको भेटा चोक ट्याक्कसँग सागसब्जीहरू।
उहाँ चोकको फोटो खिच्नु न, फोटो खिच्नु।
हाम्रो गाडी पनि देखाएको साथीहरू। ल साथीहरू फाइनली हामी चाहिँ तमर पुल आइसक्यौँ। यहाँ ट्याक्क हेर्नु खोला यस्तो छ नि बाफ आएको चाहिँ म चाहिँ आएको छु ट्याक्कै भित्र त्यो गाडीमा हावालाई कपाल बिगार्छ भने मैले यो मम्मीको स्कार्फ लगाएको, खोला यति ठुलो आएको साथीहरू। यहाँ नि मुनि खोला कस्तो डर लागेको छ यहाँ नि। म यहाँ पर स्कार्फ छ, सो यता यस्तो छ। बबा साथीहरू बबा, यो हो त तरिका हाम्रो यहाँ। मम्मीलाई डर लाग्यो यहाँनिर बाढी खाने यस्तो सानो बाढी खाने साथीहरू। अब चाहिँ यताको फोटो खिच्दै फोटो सबैले इन्स्टाग्राम र फेसबुकमा गएर हेर्न सक्नुहुन्छ। अब हामी तातो यहाँ चिया खान्छौँ है त। त्यसो तपाईँलाई त्यहाँनिर हामी यहाँनिर फेरि लाग्छौँ माथि, रमाइलो गर्दै इन्जोय गर्दै। ल ट्याक्कै यहाँ हामी चाहिँ अहिले शहीद गेट, जुन चाहिँ 2070 सालमा मान्छे मारेको थियो।
मैले हुन्छ क्या।
ल साथीहरू आज हामी कहाँ छिन्ताङ गएको बोका लिएर ट्याक्क खै यहाँ हाम्रो स्मल बोका, यसलाई चाहिँ लगाएर छोड्नु पर्ने। यसमा हाल्दैन त अटेन।
ए बाबु कता रे कता
सबले के गर्नु भयो सबजना यहाँनिर चाहिँ।
भरे आउँछ नि।
ननिकाल्नु फेरि मलाई पनि आउँछ पछि।
ल साथीहरू सबैजना यहाँ हामी गाई रोकेर सबैजना बसिराख्नु भएको छ त्यहाँ छेउछाउमा रेस्ट एकछिन। अब करिब करिब हामी अब 1 घन्टामा पुग्छौँ। भर्खर कति बजे 5:20 भयो, 6 बजीसम्म पुग्छौँ। कस्तो दामी भ्यू साँच्ची यतातिर त।
हेलो सबैजना चाहिँ गर छ्यापै बस्नु।
राति चाहिँ थलथले बजार अरे फर्स्ट टाइम धनकुटा जिल्लाको थलथले बजार। दामी यस्तो पहाडमा यस्तो दामी दामी घर बन्दैछ यार।
यस्तै उयो
Welcome to Chhintang Pintang Pintang. ल यस्तो दामी वेदर छ अहिले चाहिँ, सिमसिम पानी पनि यस्तो राम्रो।
ट्र्याक्टर हेर न कस्तो सिँगारेको ट्र्याक्टर,
Welcome to Chhintang बजार थलथले। यहाँ चाहिँ बेसी प्रिमा ग्यास ए कोसी युज हुँदो रहेछ हौ, प्रिमा र कोसी।
कस्तो घुमाउरो बनाएको यो न।
ल साथीहरू फाइनल्ली हामी चाहिँ आइसक्यौँ ट्याक्कसँग छिन्ताङ देवी भन्दाखेरि। यहाँ यस्तो रहेछ, यहाँ चाहिँ गाडी राख्नुपर्ने। सो यहाँ एउटा मुनतिर एउटा मन्दिर ऊ त्यहाँ पर रहेछ। अब हामी यो बाटो जान्छौँ।
ल त्यो खायो त्यसले यो ग्यास उयो गर क्या, ग्यास्ट्रिकको यही हो नि त त्यो दबाई नै
ल अब चाहिँ
हाँस्नु पर्यो अघि खाएर गाह्रो भएको थियो
होइन। अघि अघि जान्छ
यसलाई पुरै आज जान मन छ आमाको दरबार। हेर्न कसरी कुदेको हेर्न, कस्तो मजाले मानिराखेको छ। अघि गाडीबाट
रड पनि छ अगाडि पनि हेर्दै हेर्नु नि, रड हेरे त छ ट्याक्कसँग।
लु हेर्नु क्या मजाले हिँडेको यो बोका त बोका
कस्तो गयो
यता भित्र जानुपर्ने
बाटो यही हो दाजु,
कहाँबाट जाने?
यहाँबाट।
यहीँबाट।
हामी त यही मन्दिर मात्रै हामी यहाँ पूजा गर्ने हो, यहीँ भयो यहाँ बाहिर त्यहाँबाट भित्र।
यहीँभित्र जानु पायो नि तपाईँहरू।
हामी यहाँबाट भित्र जानु मिल्दैन।
हामी नपाई
बस्नु दिदी बाँधिदिनु न हौ त्यहाँ एउटा किल्लामा।
ल साथीहरू आइपुग्यो। कहाँ कहाँ हो जस्तो लाग्थ्यो लास्टमा आइपुग्यो फाइनली।
पुजारी पुजारी आउनु भएकै छैन रहेछ नि।
यहीँ पो रहेछ पूजा गरेको देखाएको
त यहाँ चाहिँ मेन साथीहरू रहस्य के रहेछ भन्दा छोरी मान्छेहरू चाहिँ यो यहाँ यो गेटबाट यता भित्र जानु नपाउने, तर छोरा मान्छेहरू चाहिँ भित्र मान्छेमा पूजा गर्न पाउने।
कति बजी आउनुहुन्छ? सही टाइममा आयो भने
ठिक्कमा होइन।
सेम हलिसी हलिसीको टाइपको याद आयो।
अब ठिक पार्नु यहाँ पूजा सामानहरू
उता भित्र पठाउने अहिले पठाउनु न एकछिन
ल साथीहरू अब चाहिँ
अब दोकान लाउनु।
सबै अब दोकानमा लाग्न थाल्यो। बेगाको हाट बजार
आजभोलि त बाँदर त्यति रोइन खाने
छैन होइन, आज रहेनछ।
हिमालय डाँडा यस्तो चाहिँ।
हिमाल आएर
ल सर ट्याक्कसँगले सामान सब ठिक गर्छ। मेरो सामान यहाँ छ, मम्मीको सामान यहाँ हो।
मेरो सामान देखा आन्टी
कुन चाहिँ बोका यो पल्लो हो नि,
अँ ऊ त पल्लो यहाँ छ।
सबको सामान
यहाँ छ। के गर्नु यो चुलो चाहिँ बोका पर्खिनु परेन, बोकालाई
हामी जाने पनि यो भित्र
ए लु पर्सिनु।
ट्याक्कसँगले।
यस हाम्रो बोको पनि बाटो छ। लखर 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 हिँड्छ घन्टी बजाउँदै। अर्कोको हातमा परेको भए तँलाई च्याट्टै पारिहाल्थ्यो केटा। अब हामी चाहिँ छोड्दै जाने हो।
भरे कुन जग्गामा होइन,
तल अब स्यालले खान्छ कि भरे बाजेले लगेर पाल्छ नि।
गुरुले चलिदिन्छ लिएर। यो त अनौठो छ यार, अनौठो रहेछ क्या कान्छा।
फर्स्ट टाइम देखेको। कस्तो यहाँ बत्ती ए
यहाँ पानी हेर न, त्यो मात्र आउँछ, हेर न कान्छा।
यहाँ पानीको उयो रहेछ नि यहाँ त
पानी छ भने कि पानी आइसक्छ वास हो।
मुहान हो नि त,
त्यहाँनिर पास पुस गरिदिनु दाजु, त्यसलाई राम्रो पर्दैन, हिरो भइगयो त हाम्रो।
हाम्रो पर्दैन।
ए ल दोहोरो
एकदम हिरो छ यो त। ल अहिले चाहिँ हामी गेटबाट छिर्छौँ भित्र। अनि फेरि यहाँको मेन रहस्य के रहेछ भन्दाखेरि छोरी मान्छे भित्र जानु नपाउने होइन, छोरा मान्छे मात्रै जानुपर्छ। त्यही भएर हामी मम्मीहरू चाहिँ उता गेटदेखि बाहिर बसिरहनु भएको छ। अनि हामी चाहिँ प्लस पूजा गर्ने सामान मम्मीले पठाइदिनु भएको छ। अनि यहाँ बोका मात्रै भित्र चाहिँ अलिक 0.5मा खिचेको भएर। अनि यहाँ फेरि यहाँ अर्को रहस्य फेरि के भने बेलुका मात्रै पूजा गर्ने रहेछ यहाँ छिन्ताङ देवी मन्दिरमा चाहिँ घाम डुबेपछि मात्रै पूजा गर्ने रहेछ यहाँ चाहिँ।
घाम डुबेपछि
सो त्यही भएर चाहिँ अहिले हामी बेलुकै पूजा गर्छौँ। अब यहाँ हेरौँ
ए कान्छालाई घन्टी पनि लगाइदियो त्यसलाई। ए ल ठिक छ, के चाहिँ गर्छ केन्द्रिङ केन्द्रिङ भन्दैछ।
यहीँ नजिकै। ल ट्याक्कसँगले यहाँ छ नि
यो चाहिँ कहिले मऱ्यो
होइन, यो चाहिँ उयो गर्ने हो
होइन, बान्ने छु सबै त्यो चाहिँ बान्ने
रहस्य यहाँको चाहिँ यस्तो छ। ल साथीहरू यो ट्याक्कै यो जुन तपाईँले माथि देख्नुहुन्छ यो रुख हरियो हरियो, यो रुख चाहिँ अब के को भनेर चाहिँ पहिचान भएको छैन अरे। प्लस अनि यहाँ चाहिँ बर्खा महिना होइन त,
मानेको पात हुन्छ क्या,
बर्खा महिनामा लहरा जान्छ, त्यसपछि जाँदैन।
जाँदैन।
अहिलेदेखिर चाहिँ सबै झर्छ अरे आफै। यहाँको मेन अर्को रहस्य चाहिँ यो रहेछ। बाँदर दावा पार्दैछ यहाँनिर।
बाजेले यता दिन्छ, अनि कुखुरा ल्याउनु भन्छ, अन्डा ल्याउनु भन्छ, त्यो तरिकाले दिनु है। तपाईँ अब यता बस्नु,
ल सर ट्याक्कसँग हामी पूजा गर्छ कि ट्याक्कै यहाँ चाहिँ अब जक्क राति कति बजे 8 बजे समथिङ 7तिर यति बेला ट्याक्कै एकछिनमा मैले यहाँ बाल्ने ट्याक्कसँगले म चाहिँ यहाँ छु साथीहरू। अब ट्याक्कै यहाँदेखि
उहाँले जानुहुन्छ पहिला भित्रबाट गरेर आउनु।
त्यहाँ।
ल ट्याक्कसँग पूजा गर्छ यो हल्का पाइयो।
त्यहाँ त बोका सोका ल्याइदियो, यता त सातजना बोकाहरूमा ल्याइदियो पुजारीहरूलाई पनि।
ए सब बाँदर सब भाग्यो क्या,
भोलिदेखि फेरि हामी यहाँ।
बाँदर।
यहाँ प्रायः चाहिँ आउने काट्ने यतै बस्ने हो नि त। यहाँ आउने काट्ने यतै बस्ने मात्रै हो। अब हाम्रो के छैन, भोटाभोट लागिहाल्यो।
Let's go अब जाउँ।
अब मेन समस्या
भाइ कता गयो?
म यतै।
कोही नहराउँ है एक्लै अर्कामा।
यहाँ त अब यो पूजा गरिसकेपछि होइन।
आन्टी हामी ठिक छौँ?
ठिक छ।
अनि लास्टै नेता नै भएछ त, नेता नै भएछ त।
ए त्यो नेता यो
साथीहरू हामी ट्याक्कसँग उयो पूजा भयो, यहाँ आन्टी चाहिँ जित्नु भइसक्यो हाम्रो कुन पदमा हो होइन। अनि यहाँ मम्मीले चाहिँ कतिको सेवा गर्यो,
हेर 100 रुपियाँमा यति सबै
गाउँ नै उठाएर ल्याउँछ क्या तपाईँले।
गाउँ नै उठाइ, सबै त्यहाँको उठाइदिएको हो बिचरा बोजूको।
हजुर त्यहाँको पूजा गर्ने चाहिँ त्यो राति हुँदो रहेछ। अहिले कति बज्यो? ए 8 यति भइसक्यो। अब हामी यहाँदेखि जान्छ जम्मा 4 घन्टामा घर पुग्छौँ झन्डै झन्डै। साथीहरू चाहिँ हामी ट्याक्कसँगले कति बज्यो भन्दाखेरि 10 बजे 7 मिनटमा होटल रातो भाले। अब यहाँनिर ह्याप्स हान्नुपर्छ, ह्याप्स भेटेर आइपुग्यौँ। आन्टीले आफ्नो यो पनि हाल्छु म अब। खाना आउँछ, खाना खाने अब ज्यामजुम मुवा झारौँला।
10, 10:15।
हामी कति 8:12मा हिँडेको थियौँ, ए छिटो आइपुग्यौँ। तर
बरु त्यहाँ बाटोमा बस्ने एकछिन निस्किन्छ पर्छ।
के बस्ने
खाने नि हिँड्ने ग्राउन्ड भेटाएर घुम्ने नि
सँगसँग पुगेर पर्छ
महँगो
मै निस्क्यो अरे आन्टी, गाडी सफा गर्नुभयो।
सफा गर्नु पर्यो नि त होइन।
ल सबैजनालाई खाउँ है अब।
ल भाइ
चेक ल
भाइ अकबर छ
कस्तो पिरो छ।
तातो भात खाइसक्नु सुत्दैन अरे, भोको पेटमा बस्दा केही थाहा नपाएर सुत्ने मान्छे।
भात खानु बस्नु, अहिले भात खानु पाउनु राम्रै हो नि।
तातो दाल चाहिँ सुपमा यसो दुई चार घोट दिनु बिस्तारै। दालले ग्यास मारि
के भयो अरे? खसीमा आएर लोकल दिन्छ।
आलु भुटेको
त्यो तपाईँको मुख बिग्रेको त्यो चाहिँ फिक्स हो।
यो चाहिँ फिक्स हो। अब
दाल मन नपर्नु छ तर भातै मिठो छैन भनेको चाहिँ।
भातै मिठो छैन भन्दा चाहिँ आफूले दुईचोटि थपिसक्यो नमिठो भएर।
आन्टीले एकपल्ट काठमाडौँ जाने बाटोमा चाहिँ एकपल्ट खाउनु मन छैन।
पैसा गइदिन्छ, चिन्ता नगर्नु।
त्यो खाना खाइयो, बनायो, मिठो लाग्यो। कति बज्यो भन्दाखेरि यति 10 बजेर 36 मिनट गइसक्यो होइन। र पनि रातो भालेमा आएर भात खायो, पेट भएर पूर्ण भयो सबैजना। कता सबैजना उता हुन्छ
सबैभन्दा लास्टमा कसले खाएको भनेको है?
आन्टीले खाएको लास्टमा। अनि यता हुन्छ एकजना जस मिठो भयो। र यो भ्लग पनि यहीँ सकिन्छ भन्ने घोषित गर्छु म चाहिँ। के कसो आन्टी, कस्तो हुनु
हो नि? सबभन्दा लास्ट कसले खाएको अरे?
तपाईँ भात कस्तो भयो?
मिठो।
रातो भात मन पऱ्यो होइन भात?
अनि सधैँ अब यहीँ खाने हो हामी त।
ल ठिक छ, 10:30 बजी आएर भात खानु पाइयो, त्यही खुसी हो।
ठिक छ।
Love you, tata, see you guys next vlog.